इन्सपेक्टर ठोकबहादुरको एरियामा चोरी? भन जडिया, तैँले राति कार्की बाजेको घरबाट बाख्रा किन चोरेको? तेरो अनुहार हेर्दा त मकैबारीमा पसेको बाँदर जस्तो देखिन्छस् नि। इन्सपेक्टर ठोकबहादुर, बाख्रा मैले ल्याएको होइन हौ, बाख्रा मलाई पछाउँदै आएको। राति झाँड खाएर बारीमा हग्न गएको थिएँ, बाख्रा पनि पछि पछि आएछ। कसो अरे? हग्न गएको मान्छेले बाख्रा काँधमा बोकेर फर्किन्छ? त्यो बाख्रा हो कि तेरो झोला हो? अनि तपाईँ आउनुहोस् त, तपाईँको नाम के हो? मेरो बिरे काका हो साहब। बिरे काका, तपाईँले देख्नुभयो केही? अँ साहब, मैले हिजो यतैले ल्याउँदाखेरि मैले देखेको हुँ साहब। अनि यसले जडियाले बाख्रालाई भन्दै थियो, चुप गर चुप गर, तँलाई म तेरो बुहारीको घर लाँदैछु भनेर भन्दै थियो साहब। ए बिरे काका, तिमीले पनि पोल लगायो भने पोहोर तिमीलाई मैले बाख्रा चोरेर ल्याएर मासु भात खान दिएको बिर्स्यौ? ल ल, धेरै नाटक नगर। ओइ जडिया, धेरै समाजसेवक बन्न नखोज। यो भन, तैँले चोरेको हो कि होइन? मैले चोरी गरेको होइन हो साहब, धरोहर धर्म मैले चोरी गरेको होइन। म त पहिलादेखि नै पशु सेवक हो। बाख्राले मलाई प्रेममा धोका दिए, त्यही भएर रिस उठेर यस्तो भयो साहब। के बाख्रासँग प्रेम? हो नि हो साहब, बाख्रासँग मेरो एकदम घनिष्ठ प्रेममा थियो हो साहब। उसले मलाई म्यामे म्यामे भन्थे, म हे हे भन्थेँ हौ साहब। ए इन्सपेक्टर साहब, ए ठोकबहादुर साहब, ए सरी, ए इन्सपेक्टर साहब, बाख्रा मैले चोरेको होइन हौ साहब, बाख्रा चोरेको मैले होइन साहब, तर भैँसी चाहिँ म हेरिरहेको थिएँ हौ साहब। हे भगवान्, होइन यसले त अब भैँसीसँग पो बिहे गर्छ जस्तो छ त हौ। ल ठिक छ, त्यसो भए तँलाई अब अदालत नलाने, तँलाई गाउँकै चौतारीमा चाहिँ मिलोपात बाख्रासँग चाहिँ मिलोपात मेलमिलाप गराउँछु। त्यो त ठिक छ कि साहब, तर यो बिहेको कार्ड छाप्न त पैसा लाग्छ नि त साहब, मसँग पैसा छैन। यसको हात खुट्टा बाँध। अब तँलाई दण्ड स्वरूप हप्ताभरि बाख्रालाई स्कुल लैजानु पर्ने हुन्छ, मास्क लगाउन नबिर्सिनु। हुन्छ इन्सपेक्टर साहब, अबदेखि म पशु अधिकार अभियन्ता बन्छु साहब। ओहो जडिया, अब त बाख्रासँग त टिकटक बनाउने होला नि त तैँले। ए यो बिरे काका भन्नु, तर मैले पहिल्यै गरिरहेको थिएँ त यार, I'm बाख्रा लभर भनेर। Thanks for watching. Video कस्तो लाग्यो कमेन्ट, लाइक अनि सब्सक्राइब पनि गर्नु होला ल। सोल्टी, तिमीलाई थाहा छ हामी केटाहरू चाहिँ एकै किन हुन्छौँ? किन हुन्छौँ? किन भन्दाखेरि हामी कहिले मेकअपै गर्दैनौँ।